हेलो दर्शन नमस्ते, welcome छ है, स्वागत छ मेरो ब्लगमा। I hope म पनि सन्चै, हजुर पनि सन्चै होला। अनि हेर्नुहोस् त बर्खाको मध्यम यस्तो छ क्या बाटो पनि अहिले तरिका कुरा गरी नसक्नु। वाउ, यस्तो नि झर्ना खोलि यो सेफ्टी लाग्ने बित्तिकै झर्ना रे के। हेर्नु न, हेर्नुहोस् न, मन्दिर चाहिँ लौ राम्रो बनेको छ है। के ठाउँ हो नामै थाहा छैन। अहिले त खोल्सा आउने बित्तिकै त टाढाका मन्दिर टक्क झर्ना पनि हेर्नु क्या, हल्का खोल्सातिर पनि है गाइस देख्नु सक्नुहुन्छ बाटो यस्तो छ उकालो। ए मान्छेहरू बारीतिर कोदो रोप्न पसिसक्यो। म चाहिँ धेरै पानी आयो भने चाहिँ भ्लग चाहिँ स्टार्ट गर्न बाध्य नै छु है। पानी त अहिले फुस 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 पानी परिराखेको छ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो ठाउँतिरको कस्तो अर्ग्यानिक छ क्या है, सबै क्या लोकल लोकल टाइपको क्या सब। ओ डाँडा काँडा साराले ल देख्न सक्नुहुन्छ है। म चाहिँ धादिङ बेसीभन्दा ठ्याक्कै धेरै 4-5 किलो मिटरभन्दा माथि छौँ। यहाँ त त्यही प्रायः खेत रोप्ने है, एकदम तयार भइरहेको छ, देख्न सक्नुहुन्छ है। आमामामा, धान पाकेर छिटो धान पाकिसकेको छ है यतातिर त हेर्न सक्नुहुन्छ है। आमा, उतापट्टि हेर्नु पनि कस्तो गाउँ हो क्या, एकै ठाउँमा रातै रातो घर के, ऊ हेर्नु त रातै रातो छ के। देख्न सक्नुहुन्छ पानी पनि डेन्जर परिरहेको छ। ल हेर्न सक्नुहुन्छ म चाहिँ माथितिर माथितिर जाँदैछौँ है, अझ माथितिर जानेवालामा छौँ, माथितिर के कस्तो हुन्छ है। हेर्न सक्नुहुन्छ म चाहिँ माथितिर माथितिर जाँदैछौँ है, अझ माथितिर जानेवालामा छौँ, माथितिर के कस्तो हुन्छ है। वाउ, अहिले चाहिँ पानी खाने छ है यो धाराको पनि देख्न सक्नुहुन्छ हजुरहरूले पनि। ओली डाँडा आइपुग्यो मान्छे होइन, ओली डाँडा आइपुग्न लागेको छौँ है। त्यो बाटो त म पहिला पनि हिँडेको जस्तो लाग्छ होइन, तर पनि ओली डाँडा भन्ने एक्ज्याक्टली त मलाई थाहा नभएर मात्रै हो क्या, म हिँड्दैछु है। त्यही चौतारा हुनसक्छ है सायद ओली डाँडाको। केपी ओली डाँडा यता पनि रहेछ है। ल
ल गाइस, यसो देख्न सक्नुहुन्छ है, यहाँ त ओली डाँडामा राख्नु हेर्न सक्नुहुन्छ तपाईँहरू पनि।
बाटो हेर्नु नि कस्तो यत्रो बाटो चाहिँ टर्निङै टर्निङ के,
यहाँ मेरो सवारी हेर्छ है।
कोही घाम लागेको छ, पानी परेको छ, के हो।